त्यहाँ बस्ने नेपाल।
म नेपाल विद्यार्थी सङ्घको 27 साल वैशाखमा संस्थापक सभापति भए हुनाले अहिले विद्यार्थी सङ्गठन विभिन्न चाहिँ पार्टीका छन्, त्यसलाई खारेज गर्ने भन्ने प्रश्न उठेको ज्वलन्त अहिले त्यो उठेको छ। त्यसमै बढ्ता केन्द्रित हुन चाहिँ म चाहन्छु। यहाँ हामी तीन पुस्ता छौँ, तीन थरी। म उदार प्रजातान्त्रिक धार जो बिपी कोइराला, सुवर्ण शमशेर, गणेशमान भट्टराईले स्थापना गरेको नेपाली कङ्ग्रेसबाट प्रशिक्षित पुस्ता, जो 7 सालको राणा शासन ढाल्ने क्रान्तिको नेतृत्व जुन दलले गर्यो त्यसको अभिष्ट के थियो भने श्री 5को वैधानिक नायकत्वमा प्रजातन्त्रको स्थापना, राणा शासन खतम गर्ने भन्ने थियो। र म कङ्ग्रेसको संस्थापकहरूको जे लाइन छ त्यस लाइनमै म छु। 63 पछिको काङ्ग्रेस नक्कली काङ्ग्रेस भन्ने मेरो मान्यता छ। म संस्थापक नेताहरूको जुन लाइन थियो त्यो अहिले त्यही समातेर म मेरा अभिव्यक्तिहरू केन्द्रित छन्। एउटा ऋषिजीले भन्नुभयो, ऊ जेनजी आन्दोलन पछिको नेता भनौँ न, अब तीन थरी छौँ। धेरै राजनीतिक कुराहरू उहाँहरूले प्रकाश पारिसक्नुभयो। कति कुरामा मेरो सहमति छ, कति कुरामा छैन पनि, त्यो स्वाभाविक हो। खास गरिकन म तपाईँलाई के निवेदन गर्छु भने यो विद्यार्थीहरूको सम्बन्धमा अरू फेडरेसनको के थियो, अखिलको के थियो, अहिलेको मधेस आन्दोलनपछि मधेसी दल छन्, त्योभन्दा म जसको संस्थापक सभापति भएँ त्यसको चाहिँ गौरवमय इतिहास छ। सबै विद्यार्थी सङ्गठनभन्दा बेग्लै हामीले 27 विद्यार्थी आन्दोलन त 17 सालदेखि नै गऱ्यौँ। हामी ठेप्लै थियौँ। नेताहरू, हाम्रा नेताहरू कि जेलमा कि हिन्दुस्तान निर्वासनमा। प्रजातन्त्रको दियो विद्यार्थी आन्दोलनको आवरणमा प्रजातन्त्र प्राप्तिको लडाइँ लड्यौँ। विद्यार्थी हकहित त हाम्रो स्वाभाविकै हुने भयो, तर प्रजातन्त्रको अभाव भएको हुनाले हामीले विद्यार्थी आन्दोलनको नेतृत्व गऱ्यौँ। अब पहिला पहिला विद्यार्थी आन्दोलन चाहिँ नि प्रजातन्त्रवादी समूह र वामपन्थी समूह भनेर हुन्थ्यो। अब अलिकति कटेलजीले भन्नुभयो, वामपन्थीहरूको भातृ संस्था फेडरेसन थियो त्यो पहिला। नेपाली कङ्ग्रेसको प्रजातन्त्रवादीहरूको भातृ संस्था नेपाल छात्र सङ्घ थियो। 17 सालको दुर्घटनापछि राजनीतिक दल मात्रै प्रतिबन्धित भएनन्, त्यो विद्यार्थी सङ्गठन पनि प्रतिबन्धित भए। त्यस्तो बेलामा प्रजातन्त्र चाहिन्छ। हेर्नुहोस् कस्तो दुर्भाग्य छ अहिले। त्यो बेला राज संस्था पनि चाहिन्छ, प्रजातन्त्र पनि चाहिन्छ भन्दा म एक दशकभन्दा बढ्ता थुनिएको छु पटक पटक। त्यो खतरा थियो। जेल जान सजिलो, छुट्न गाह्रो। अहिलेका दिन के आए, जेलै जान गाह्रो, छुट्न चाहिँ सजिलो। हाम्रो टाइममा राजा पनि चाहिन्छ, प्रजातन्त्र पनि चाहिन्छ भन्दा थुन्ने हो हामी।
यो गणतन्त्रको नारा उरालेर थुन्ने आएन। त्यो त 62 63 पछिको हाम्रै गगन थापाहरूको पिँढीले उठाएको कुरा भयो। त्यसैले म तपाईँहरूलाई के भन्छु भने, यदि कानुनी शासन हो भने अहिलेको यो वर्तमान सरकार, अब बडो दुःखका साथ मैले भन्नुपर्छ, हामी नेपालीहरू साथसाथदेखि नै नियन्त्रित अस्थिरता भोग्न अभिशप्त छौँ। परिवर्तन पनि भएका छन्, तर त्यसको नकारात्मक प्रभाव लिएर पनि आएको छ ती परिवर्तनले। त्यसमा हेक्का पहिल्यैदेखि पुगेको छैन, त्रुटि भएको छ। अहिलेको परिवर्तन पनि सकारात्मक पनि छ, तर माओवादीको 10 वर्षे द्वन्द्वमा क्षति नभएको राष्ट्रिय सम्पत्तिको, सम्पदाको, व्यापारिक घरानाको, सिंहदरबार, संसद भवन, राष्ट्रपति भवन यिनीहरू ध्वस्त भएको छ, अपूर्ण क्षति भएको छ। त्यो ऋषिजीले भने जस्तै सकारात्मक चाहिँ के हो? पापको घडा भरिएको छ, तपाईँहरू छोड्नुहोस् भनेर पटक पटक प्रचण्डजी, ओलीजी, मेरो प्रिय मित्र शेरबहादुरजी, जो मभन्दा पछिको नेविसङ्घको सभापति हुन् भनेको, उहाँहरू त यसरी लिसो टाँसिनुभयो। पुस्तान्तरण पनि छैन पार्टीमा नेतृत्वको, आर्यघाटसम्म आफैलाई चाहिने। यो हामीले बल गर्दा गर्दा पनि सकेका थिएनौँ। विध्वंसका बावजुद पनि अलिकति पोजिटिभ स्थिति छ। तब यस्तो पपुलर सरकार जो अहिले छ, झन्डै दुई तिहाई, तपाईँहरूको अनुमतिले अहिलेको प्रगतिशील दुनियाँमा म प्रगतिशील के अरे प्रतिगामी विचार राख्ने अनुमति चाहन्छु। यो मुलुकको निकास भनेको मुलुकभित्र विद्यमान संस्था शक्ति, खास गरी राज संस्था सहितको सहमतिमा निकास भयो भने त्यो दीर्घकालीन हुन्छ, होइन? नत्र बाहिरियाको दबाब र प्रभावमा डाङडुङ गरेर जस्तो 62 63 त्यो नेपाली आन्दोलन थिएन, अहिले शुद्ध नेपाली आन्दोलन थिएन। वामपन्थी र काङ्ग्रेस मिलेर पञ्चायतको खिलाफ प्रजातन्त्रको आन्दोलन गरेको 46-47 को त्यो राष्ट्रिय आन्दोलन थियो। भलै भारतका चन्द्रशेखर भगत सिंह आएर शुभकामना दिए, शुभकामना दिन पाइन्छ, हामीलाई पनि भारत विदेशमा बोलाउँछन्, त्यो राष्ट्रिय आन्दोलन थियो। र त्यो आन्दोलनको समापन कसरी भयो भनेदेखि मुलुकमा विद्यमान सबै शक्ति संस्थाको सहमतिमा टुङ्गियो। राजाका प्रतिनिधि थिए, काङ्ग्रेसका, कम्युनिस्टका, हुँदा हुँदा निर्मल लामा जो माओवादीका गुरु हुन् त्यो संविधान मस्यौदा कमिटीमा उनी पनि थिए। त्यस कारण यो मेरो अनुरोध तपाईँहरूलाई के भने, यो मुलुक ठुलो हलचल उथल पुथल धान्ने अवस्थामा हामी छैनौँ। हामी भू राजनीतिक चपेटामा परेका छौँ। उत्तर र दक्षिणका दुईटा छिमेकी छन्, पश्चिमतिरको एउटा महाशक्ति छ, अहिले लडाइँमा लागेको छ, खाडी मुलुक बसेको छ, यो भयावह परिस्थिति छ। त्यसकारण हामीले पहिलो निर्वाचित प्रधानमन्त्री बिपी कोइराला एउटा राष्ट्रवादी चिन्तन र मुलुकको हित चिताउने, जसको खिलाफ म जेल गएको छु, राजा महेन्द्र, उहाँहरूको टाइमको जुन असंलग्न परराष्ट्र नीति जो हो त्यो धराशयी भएको छ। अहिलेको आन्दोलनमा त धराशयी भएन, काङ्ग्रेस एमाले माओवादीकै आलो पालो सरकार गठबन्धन हुँदा पनि त्यो असंलग्न परराष्ट्र नीति जसले देश जोगाउँछ त्यो नै समाप्त भएको छ। र हामी नेपालीहरू यस्तो भूराजनीतिक चपेटामा छौँ, हामीले यो बिर्सिनुहुन्न। आज युक्रेनको गति के भयो? नाटोको सदस्य हुन्छु भन्यो, मलाई राष्ट्रिय थ्रेट छ रुसले भन्यो, अमेरिकाले उकास्यो। आज युक्रेनको कति चौथाइ आधा जति कति भाग सिद्धिसक्यो। भनेपछि मैले यो तपाईँहरूलाई यो निम्ति भने, उत्तर दक्षिण पनि जायन्ट दुईटा विशाल परस्पर विरोधी सिद्धान्त बोकेका मुलुक छ। पहिलो हामीलाई सरोकार छ उत्तरको र दक्षिणको, त्यसपछि सात समुद्र पारीको पनि चाहिन्छ सहयोग, त्यसले पनि हामीलाई ठुलो गुण लागेको छ मौकामा। 1955मा संयुक्त राष्ट्रसङ्घको सदस्यता अमेरिकाको प्रयासमा भयो। मोहन शमशेरकै टाइममा हुन्थ्यो। भारतले नेहरूले भिटो पावरवाला रुसलाई ग्वारेर हामीलाई सधैँ रोकेको थियो। त्यसो भएको हुनाले अहिलेको सरकारले मित्रवत सबै राष्ट्र सन्तुलित परराष्ट्र नीति मुलुक जोगाउनका लागि, मुलुक छ र हामी छौँ, त्यस दिशातर्फ लागोस्। अब म के आग्रह गर्छु भने यो लोकप्रिय सरकार यदि दिगो समाधान, कटेलजीले भने जस्तो, उहाँ के चुडालजीले भने जस्तो एउटा मुलुकहरूको आन्दोलन हुनु जरुरी छ। जुन आन्दोलन गरे पनि हेर्नुहोस् कता को कता छिर्छ को कता छिर्छ। त म आग्रह के गर्छु भने यही सरकार चारवटा चुनाव जितोस्, मेरो शुभकामना छ। र राजतन्त्र सहितको प्रजातन्त्र स्थापनामा लाग्यो भने त्यही आधारमा यो सरकार दीर्घायु हुन सक्छ, दोस्रो तेस्रो टर्म जित्छ भन्ने मलाई लाग्छ। किनभने सुधारिएर काङ्ग्रेस, सुधारिएर कम्युनिस्टहरू आउनै भएको छ। त्यो जमकको काङ्ग्रेसमा भयो, अहिले चुनावपछि फेरि एमाले ताइतुई गर्दैछ। जुन अघिल्लो पुस्ता है, मैले भनेको कुरा अघि नै चुडालजीले हो कि कटुवालले भन्नुभयो नि, नेहरू र भारूको के अरे डलरको कुरा। हेर्नुहोस्, बुढापाका नेता दक्षिणको प्रभावमा, नयाँ पुस्ता पश्चिमको। तपाईँ कता भनेर सोध्नु, म त दुइटैतिर होइन भन्थेँ। इन्टरभ्यू सायद मैले यो डाँफेमा पनि दिएको हुनु कता हो। र तैपनि मुलुकको हित होस्, गगन थापा पनि जितोस्, कम्तीको केपी ओली पनि जितोस् भनेर मैले इन्टरभ्यूमा चुनाव अघि बोले हुँ है। त्यसैले म तपाईँहरूलाई के मात्रै भन्छु भने आग्रह पूर्वाग्रह नराखौँ। काङ्ग्रेस कम्युनिस्ट राप्रपा बा फलानु रासोपा भन्दा पहिला नेपाली भएर सोचौँ। एउटा विदेशीलाई चलखेल गर्ने मौका नदिउँ। नेपाली नेपाली मिल्यो भने के चलखेल गर्छ होइन? जस्तो उदाहरणलाई 62-63को आन्दोलनपछि भारतका प्रधानमन्त्रीको विशेष दूत भएर करण सिंह आयो। त करण सिंह आउँदा के भयो? 8 गते घोषणा गरे राजाले, यो दलीय पुनर्स्थापना गर्छु के हुँदैन। त्यो बेलाका 7 दल राजाले खोइ क्षति, यत्रो मान्छे मरिया छन्, हताहत भएको छ भनेपछि फेरि राजाले 11 गते दलका 7 दलको सहमतिमा घोषणा गरे। तर यी नेताहरू के भए? यही गठन गिरिजाप्रसाद प्राइम मिनिस्टर, ओलीजी उपप्रधान, अमिक शेरचन परराष्ट्र के अरे पनि उपप्रधान, परराष्ट्र त ओलीजी। 14 गते जेठमा राजाको पहिलो सन्तान छोरी भयो भने त्यही पनि राजगद्दी उत्तराधिकारी हुनेछ भनेको छ। त्यो बेलासम्म यी सात दलले बाटो बिराएको छैनन्। त्यसपछि उत्तर दक्षिण पश्चिमले, उत्तर होइन पश्चिम, दक्षिणले पेल्दै हो, यी नेताले राजासितको सहमति तोडे। आज यो विकृति त्यसैको परिणति हो। त्यसैले मेरो यो सरकारलाई शुभकामना छ। राज संस्था सहितको जो हल्ला आइरहेछ त्यो साँचो होस्, राजतन्त्र सहितको सेटलमेन्ट होस्। बाहिरिया चल्खेल राजा हुँदा कम थियो, राजालाई हामीले फाल्यौँ, विदेशी चलखेल बढ्यो। त्यो आत्मसाक्षी राखेर सबले सोच्ने बेला हो यो। मुलुक जोगाउने हो भने राष्ट्रभित्रका शक्तिहरू